अब प्रुफ गरेर देखाउनको लागि चाहिँ कुनै समय अब धेरै दिन बाँकी छैन, ट्रेनिङमा म जाँदैछु।
हजुर। अँ।
त्यहाँबाट चाहिँ मैले सर्टिफिकेटहरू लिएपछि चाहिँ साँच्चीकै हो रहेछ, अब अझै धादिङ राँगो पनि साँच्चीकै अब रेस्लर बन्ने जस्तो देखिन्छ भनेपछि चाहिँ सर्टिफिकेट नभएको भने त हुँदैन नि त।
हो।
अब एमबिबिएस पढिसकेपछि पनि पढेर मात्रै भएन, छोड्यो भने त त्यो डक्टर भयो।
अँ। तपाईँले आफूलाई राँगो भन्ने साबित गर्ने हो अब।
मैले साबित गर्ने होइन, गरेरै छोड्ने हो।
राँगो कसरी साबित गर्ने त? तपाईँ राँगो नै हुँ भनेर कसरी साबित गर्ने?
यस्तो हो, राँगै हो भनेर साबित गर्ने होइन, मेरो नाम त छँदैछ नि।
अँ। अँ।
खेलाडी हो भनेर चाहिँ साबित गर्छु म भनेर।
एउटा खेलाडीको चाहिँ रेस्लरमा चाहिँ त्यो गेम, एउटा गेमको लागि टाइटल नेम चाहिँ राख्नुको लागि चाहिँ मैले चाहिँ धादिङ राँगोबाट चाहिँ परिचित
मलाई खेल्न आउने त्यो सर्टिफिकेट नभएको छ।
अँ।
गर्ने चाहिँ मेरो चाहिँ एउटा सपना पनि छ। अब त्यो म पुरा पनि गरेर जाँदैछु, चाँडोभन्दा चाँडो तपाईँहरूकै माझमा त्यो पेपर ल्याएर देखाउँछु।
अनि नेपाली ब्रोले त तपाईँ खेलाडी नै होइन भनेर हिँडिसक्नु भयो।
यस्तो हो, अब ऊ हो होइन भने अब बेला बेलामा उसको के के भइरहेछ तपाईँहरूलाई पनि थाहा छ होइन, मलाई भन्दा पनि बढी। अब कहिले किन नहुनु, अब तपाईँहरूले नै अब अस्ति पुरै ब्याकअप गरिदिनु भयो, बडा पेन्टीको देखिहाल्नुभयो तपाईँ आफैले होइन।
के हुन्छ उहाँको? केही पनि छैन, ठिक छ, उहाँ नर्मल मान्छे हो। अँ। तपाईँले यहाँ अब धनेश्वरको अटोमोबिल्सको साउलाई म सोध्न चाहेँ, रोजगारदाता सरलाई, तपाईँले नेपाली ब्रोलाई गति तलबै दिनु भएन अरे त, त्यही भएर यहाँ छोडेर जानुभएछ।
हजुर भन्नु। नेपाली ब्रोले छोडेर गएको होइन, हिजोबाट चाहिँ म 2 दिन बिदामा बस्छु भनेर जानुभएको हो। अब बाहिर यस्तो हो, त्यो यस्तो छ बाहिर बाहिर अब यो त कम्पाउन्डभन्दा बाहिरको कुरो चाहिँ म जिम्मा लिन सक्दिनँ होइन।
अब तपाईँले राम्रो तलब दिएको भए त उहाँले राम्रो यहीँ काम गर्नुहुन्थ्यो, ब्रा पेन्टीको उहाँले विज्ञापन गर्न हिँडिसक्नु भयो सर। अँ।
ऊ अब त्यहाँ बिहान आएर हाजिर गरेर बेलुकासम्म यहाँ बसेको काम कारबाहीको चाहिँ म जिम्मा लिन सक्छु। बाहिर गएर ब्रा लाउला, पेन्टी लाउला होइन, अब साडी लाएर हिँड्ला, त्यो त सबैको जिम्मा त म लिन सक्दिनँ नि त।
अँ। अँ।
कर्मचारी
हो नि, तपाईँको कामदारले त के गर्छ कसो गर्छ तपाईँ जिम्मेवारी नभएर तपाईँ एग्रिमेन्ट भयो होला नि सर।
बाहिरको त म जिम्मा लिन सक्दिनँ। म बिहान त 9 बजीदेखि बेलुका 5 बजीसम्मको समय म जिम्मा लिन सक्छु। अरू टाइम त रातभरि
अब तपाईँ रोजगारदाता भएर गैर जिम्मेवारी कुरा नगर्नुहोस् है सर, यसरी हुँदैन।
होइन। यस्तो छ क्या, जिम्मा भनेर मैले त काम दिएको हो नि त, ज्यानकै जिम्मा त लिएको होइन नि त मैले, त्यो हो नि त।
अब बराको पेन्टीलाई पेन्टी बराको विज्ञापन गरेको देख्नु हजुर।
त्यो त त्यो विषयमा चाहिँ उहाँसँग सोद्धाखेरि के हो यो भन्दाखेरि एकदम त्यो सिस्टरको मैले एड गरिदिएँ हो, खासै केही होइन, मलाई बोला बोला गर्दै चाहिँ मैले यसो व्यापार नभएको भए चाहिँ त्यो पनि एड गरिदिएँ, त्यो पनि
उहाँ नेपालको राष्ट्रिय खेलाडी हो सर, तपाईँले त्यस्तो गौरव गरिमामय खेलाडीलाई तपाईँले रोजगार दिनुभएको छ, यसो सल्लाह पनि दिनुहोस् न, त्यसो नगर।
अफिस आवरभन्दा बाहिर आवर होइन। मलाई त्यस्तो त गलतै गरे जस्तो मलाई लाग्दैन। हेर्नु अब त्यो ब्रा पेन्टी भने मान्छेले लाउने चिज पनि हो एउटा,
सबैले त्यसरी कराएछन्, कमेन्ट गरेका छन्। धनेश्वर अटोमोबाइलको साहु त कामै नलाग्ने रहेछन् है भनेर भन्दैछन्।
होइन, एउटा बेच्न राखेको चिजलाई होइन, अब त्यसलाई देखाएर बेच्न पर्ने हो।
अँ।
अब एउटा अब त्यही काम हामीले गरेको भए त कसैले मतलबै गर्नु थिएन। अब रेस्लर खेलाडी गरे भएर अब यो अहिले बजारमा व्यापक रूपमा हल्ला भएको हो, त्यो नर्मल रूपमै लिन्छु म त्यसलाई चाहिँ, त्यो रूपमा म लिन्छु।
अँ। भोलि नाङ्गै हिँड्नेलाई तपाईँले काम दिइरह मान्छे।
नाङ्गै हिँडेको त अहिले छैन नि त, अहिले त नाङ्गै हिँडेको त छैन नि त।
हँ? अब बोरा र पेन्टीमा हिँडिसक्यो सर।
नाङ्गै हिँड्यो भने त ल उता चाहिँ तपाईँको मेन्टल हस्पिटल उपचार गर्नुपर्ने।
अब छोरी मान्छेले के बेइज्जत गरे, हाम्रो छोरी मान्छेको अपमान गरे हो भनेर गाली गरिसके।
बेच त होइन, छोरी मान्छेहरूले त सम्मान गर्नु छ, उहाँहरूले त लाउने चिजै हो त त्यो त।
त्यसो गर्नु भएन नि त सर,
उहाँहरूले नलाउने चिज उसले लगाएको भए पो हाम्रो बेइज्जत गर्नु भन्नु त। उहाँहरूले त एड गरेर देखाइदियो होइन।
यो स्वाभाविक होइन क्या सर, अस्वाभाविक हो सर।
मलाई चाहिँ राम्रो हो भन्छु म चाहिँ, मेरो तर्फबाट चाहिँ
हँ? तपाईँले त्यसो भए जा गर भनेको रहेछ हो।
राम्रै गरेर जस्तो लाग्छ मलाई, किनभने एड गरिदियो हो कि त्यो चाहिँ
धादिङे राँगो पुरै मख मख मस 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 हाँसिराख्नु भएको छ फेरि। होइन के हो तपाईँ खास?
होइन त्यो अब यस्तो हो, अब अनाथ अब त्यो कुराहरू सोच्नुभन्दा नि उहाँले गरिसक्नुभयो, गल्ती भयो या भएन होइन, उहाँलाई थाहा होला यो कुराहरू चाहिँ।
अँ। हजुर।
अब हामीले पनि त्यस्तो कुराहरूमा चाहिँ सकेसम्म नगरिदिएको भए हुन्थ्यो भन्ने कुरा हो।
एड गरे हो, खासै गल्ती जस्तो मलाई चाहिँ लाग्दैन, खास गरेर
तर त्यसमा अब पोजिटिभ पनि कुराहरू छ, किन भन्दाखेरि त्यो नेगेटिभ मात्रै छैन। अब मान्छेहरूले चाहिँ त्यो उहाँ चाहिँ एकदम ब्याकअप चर्चा भएको नेपाल राष्ट्रिय खेलाडी भएको कारणले चाहिँ उहाँलाई चाहिँ सबैले त्यो कुराहरूमा त्यस्तो गरेको हो होइन। अब त्यही ठाउँमा अरू साधारण मान्छे गइदियो कसैले चिन्दा पनि चिन्दैन, कोही कसैले केही पनि भन्दैन उहाँलाई होइन।
भ्यालु छैन।
अँ।
अब म पनि उहाँलाई सम्मान छ, अब उहाँ भएको कारणले राँगो पनि छ आज होइन, उहाँ भएको कारणले धनेश्वरको पनि प्रचार अर्कै किसिमको छ।
अँ। ए।
अब हाम्रो पूजन थापा छेत्री सरलाई पनि अर्कै उसले छ भने सपोर्ट छ।
सपोर्ट भइरहेको छ मलाई नि।
अँ।
अब हामी सबै मिलेर चाहिँ एउटा ग्रुप बनाएर हामी अगाडि बढिरहेछौँ। अब आइन्दा दिनदेखि यो विज्ञापनहरू नगर्ला कि उहाँले भन्ने चाहिँ हामी तपाईँलाई जानकारी गराउँछौँ।
अब हामी रेस्लर भनेर चिन्ने कि त्यो एडभर्टाइजर भनेर चिन्ने त?
यस्तो हो, अब नेपालमा अहिले चाहिँ वास्तवमा भनिदिने हो भने बिना प्रचार गरेर केही पनि चल्नेवाला छैन नेपालमा।
अँ। प्रचार गर्न पनि हदभन्दा बढी गिर्नु भएन नि त सर।
यस्तो हो नि सर, अब 12 महिनामा त ग्याम भने त धेरै भयो भने 1 महिना हुन्छ होला, 11 महिना सरकारले अब दिँदैन, यो काम त गर्नु पर्ला नि।
अँ।
घर गोरु जोत्ने कुरो भएन, पहिले पहिला खेलाडीले गएर गोरु जोत्थे गाउँमा, अहिले सबै बाँझ छ भनेपछि पर्छ।
ए।
अब कोहीले प्रचार गर्छ, कोहीले अब
उहाँ देश विदेश गएर टन्नै पैसा कमाएको छु, घर बनाएको छु भन्नुभएको थियो सर हामीसँग।
एक महिना कमाएर त 12 महिना खान त पुग्दैन नि त फ्यामिली भयो भने।
जीवनभर खाना पुग्ने कमाइसकेको छु मैले भन्नुहुन्थ्यो।
होइन होइन, त्यस्तो हुँदैन। एक महिना काम गरेर जीवनभर कसलाई खान पुग्दैन, त्यो गलत कुरा हो। त्यो
गलत कुरा हो। त्यसो भए उहाँले सही भन्नुहुन्न हो राङ्गो सर?
मेहनत गर्नैपर्छ,
अब यो त हो होइन भन्नुभन्दा नि अब यो कुरा अब उहाँ एकदम दुःख र हामी भने एकदम दुःख गरेर आएको हो होइन।
हजुर
अब दुःख गर्दा गर्दा आज दिन यहाँसम्म आइसकेका छौँ, अझ त सुख छैन होइन, अझ त टेन्सनै माथि टेन्सन, भोलि के गर्ने होला पर्सि के गर्ने होला भनेर चाहिँ
हजुर।
तनावै तनाव छ।
एक वर्ष पछाडिसम्मको हामी सोचिरहेछौँ भने अब त्यही कुराले चाहिँ अब हामीले चाहिँ के गर्नु पर्यो भन्दा यो ऊ भनेर अब लाग्नुभन्दा पनि सही तरिकाले हजुरले भने जस्तो विज्ञापनहरू पनि सही तरिकाको विज्ञापनहरू धेरै छ।
हजुर हजुर।
तपाईँहरूले मलाई शनिबार आएर भेट्न सक्नुहुन्छ फेसन फ्याक्ट्री यहीँ बर्गर हाउसको मुनि मेरो त्यहाँ चाहिँ म शनिबार शनिबार हरेक दिन त्यहीँ हुन्छु म।
हजुर।
ज्याकेटहरू यो लगाउने ज्याकेटहरू अरू ट्राउजरहरू विज्ञापन गर्छु, तर म स्थानमै बसेर त्यो दिन चाहिँ मैले
ए तपाईँ पनि विज्ञापन गर्नुहुन्छ? हिँड्न पनि त सक्नु पऱ्यो नि त, तपाईँको ज्यानै हिँड्न सक्ने छैन।
हिँड्न त किन नसक्नु हजुर, अलि यहाँबाट हाम हाल्नु क्या माथि।
तपाईँलाई राँगो भनेको छन् झन्डै, जलगैँडा जस्तो देखिनुहुन्छ।
त्यो त अब देखिने र अब के कसो गर्ने भन्ने भिन्दै कुरा हो।
5 घन्टा हिँड्नु दिनमा।
तर हामी पनि पहाडमा घर भएको मान्छे हो हेर्नुहोस्, हामी पनि सहरमा चाहिँ होइन।
हजुर।
कति हिँड्नुपर्छ र कति चाहिँ दुःख गर्नुपर्छ भने त्यो हामीले पनि भोगेर आएको कुरा हो। त्यही भएर चाहिँ
पूजन सरले खास तपाईँले सोपिस राख्नु भएको हो कि यहाँ काम गर्न राख्नु भएको हो भन्नुहोस् त?
यस्तो हो, उहाँको चाहिँ अब सोपिस भन्दा नि यो बनाउने दिनदेखि, यो जुन चाहिँ जग हाल्ने दिनदेखि चाहिँ आजको दिनसम्म म यहीँ छु धनेश्वरमा। मैले चिन्न त होइन सर, नचिने रिकन्डिसन छैन प्रायः, तर मलाई त्यहाँतिर भन्दा पनि मलाई होइन हजुर हत्ता भने यस्तो हो, साथीभाइ हुनुहुन्छ, दाजुभाइ हुनुहुन्छ,
ए भनेपछि तपाईँ हप्ता असुल्ने मान्छे हो, नचिनेका रिकन्डिसन छैन नि भन्नुहुन्छ।
उहाँको व्यवसाय पनि त गाडीकै व्यवसाय हो क्या।
अब व्यवसायहरू चाहिँ मेरो आफ्नै पहिलादेखि म चाहिँ गाडी किनबेचको पनि गर्ने हो, प्लस अरू अरू रिकन्डिसनको गाडी किनबेच गराइदिने हो आफूसँग छैन भने। त्यो भएको कारणले चाहिँ मलाई चिन्छ भने अब म त्यो हत्ता के अरे त्यो भत्ताहरू
हेर्दा हेर्दा त हप्ता असुल्ने जस्तै देखिन्छ,
त्यस्तो होइन, हामी
ज्यान हेर्दा कहाँ हुन्छ यार,
तपाईँले देख्दा पनि डराउँछन् होला मान्छे त।
इमान्दार हो, इमान्दार हो,
ज्यान
राँगो नाम अरे धादिए थिए पनि होइन होला, गफ नदिनुहोस् है।
यो इमान्दार नाम पनि हो, सही हो।
तपाईँले साँच्चै कस्टमरहरू तपाईँले देखेर डराउँछन् सर। हेर्नुहोस्
कहाँ डराउँछ मलाई भन्नुहोस् न सर।
राँगो धेरै सोच।
ओहो हजुरले कति सोझो
अस्ति त 2500 पैसा दिएर गयो, 2500 पैसा दिएर गयो कस्टमरले उहाँलाई
कसले कति दिएर गयो,
खुसी हुनु,
2500।
किन दियो, डराएरै दियो होला नि।
खुसी लाग्यो। धादिङे राँगोलाई त तपाईँको टिकटकमा मात्रै देख्न पाइन्थ्यो, आज प्रत्यक्ष देख्न पाइयो भनेर यहाँ आएर कस्टमर आउनु त 2500 पैसा दिएर जानु उहाँले चिया खानु भनेर।
डराएर होइन खुसीले। एक दिन त 5000 पनि दिएर जानुभयो बाहिरबाट।
एकदम
मैले
ए कुन
इमान्दारी मान्छे भनेर।
उहाँलाई चिनेको पनि छैन, तर उहाँले चाहिँ ल यो चाहिँ तपाईँलाई जे जस्तो पनि सानोतिनो सहयोग हुन्छ भनेर।
पैसै माग्नुहुन्छ तपाईँले?
माग्ने होइन, चिया खानु भनेर दिने होला।
पैसा माग्ने होइन, कहाँ माग्नु भने भगवान्, पैसा माग्यो भने त मार्दैन भने अहिलेको सरकार चेन्ज सरकार त्यही माथि पनि फेरि एकदम प्रशासन कार्यालय अहिले एकदम टाइट छ। यो हत्ता भत्ता के के भन्ने, यो वसुलीको त ढाड करङ के के छ त्यो शरीरमा भए सबै तोडिहाल्छ नि। त्यो गल्ती त्यो काम गर्न पनि हुँदैन मान्छेको।
तपाईँ हेर्दा त मुरुले मुरुले जलगैँडा जस्तो होइन, एक टाइपको हप्तै असुल्ने मान्छे मागेरै बस्छ जस्तो पनि देखिन्छ क्या। पूजन सर ठ्याक्कै भन्नु नढाँटिकन भन्नुहोस् त, उहाँ साँच्चैकै काम गर्ने मान्छे हो?
हजुर के भन्नुभयो? उहाँ त मेरो
काम गर्ने नै हो।
काम गर्ने मान्छेको ज्यान यस्तो हुन्न क्या सर?
साथी पनि हो। होइन होइन, ज्यानले काम गर्ने होइन नि त यार, दिमागले गर्ने हो नि त सर।
हजुर हो।
ज्यानले काम गर्ने हो, ज्यानले काम गर्ने हो त हात्ती ल्याएर राख्यो भने 5 जना किन जाने त?
अब भगवान् अस्ति गाडी धोइदिएँ नि त मैले भन्नु,
अनि 17-18 जना
ए गाडी पनि धुनुहुन्छ?
गाडी धुँदै मैले बिहान आएर
गाडी धुन्ने उहाँले हो यहाँ, अरूले त
हो
गाडी
सम्भव होइन अरूले।
सही कुरा गर्नुभयो। पङ्चर पनि टाल्नुहुन्छ नि सर तपाईँले?
पङ्चर त टाल्दैन, त्यो गलत।
गाडी धुने, त गाडी चलाउने,
गाडीमा ग्रिस स्रिस लाउने?
गाडी चाहिँ धुने,
कस्टमरसँग डिल गर्ने, मार्केटिङ जाने, होम डेलिभरी अस्ति सिधुली गरेर आउनुभयो, भेन पुऱ्याएर एउटा होइन, सबै काम गर्नुहुन्छ उहाँले। कामलाई सम्मान गर्नुहुन्छ, सानो ठुलो केही पनि भन्नुहुन्न उहाँले।
म त अहिले ढल सोर्न पनि रेडी छु कामको लागि, त्यो ग्यारेन्टीको साथ।
हो र? त्यत्तिकै धादिङ राँगो होइन त्यसो भए।
त्यत्तिकै होइन, मलाई अहिलेसम्म तपाईँले संसार अब यो कतिवटा चलिसक्यो अहिलेसम्म, के के चल्यो मलाई त्यति थाहा त छैन, त्यही पनि सबै ठाउँमा हेर्नु मलाई ब्याड कमेन्ट गर्ने भनेको 0% छ।
होइन
तपाईँको ब्याड कमेन्ट गर्ने त धेरै छन् सर। नेपाली बुढो तपाईँकै साथीले गर्नुहुन्छ, ऊ खेलाडी होइन, ए त्यत्तिकै 4 पैसाका मान्छेले त्यस्तो ठुला गर्नु कुरा नगर भन्छन्।
भन्न त पाइहाल्यो नि होइन। बजारमा कसले के भन्छ हामी त्यसमा म्याटर गर्दैनौँ,
ए भगवान्, हिरा र किरामा धेरै फरक हुन्छ कि हजुर।
को चाहिँ हिरा को किरा हो भन्नुहोस् त।
अब त्यो त मैले भन्ने कुरा होइन कि, त्यो तपाईँहरूले छुट्याउनु पर्छ।
भ्युवर्सले भन्नु पर्यो त्यो त होइन।
यो चाहिँ हाम्रो चाहिँ एकदम दर्शकहरू उहाँहरूले भन्ने कुरा हो।
एकचोटि तपाईँ दुईजनाको लाइभ फाइट गराउनु मन छ क्या हामीलाई
त्यो त हुँदैछ त, म भनिरहेको छु त हजुरहरूलाई।
म ट्रेनिङमा हुनुहुन्छ उहाँ,
नेपाली ब्रोसँग।
म आफै ट्रेनिङमा जाँदैछु, पर्सिबाट माघको 1 गतेबाट जाँदैछु।
कुन ठाउँ जाँदै हो?
अब उहाँहरूले बोलाउनु भएको छ, कहाँ बोलाउनु हुन्छ, अब कुन ठाउँमा बोलाउनु हुन्छ, म प्रमाण साथ तपाईँहरूको अगाडि म माझमा आउँछु भने मैले बाचा कोसँग भिड्ने त मैले, उसले गर्दा नि यस्तो बना आज दिन
नेपाली ब्रोसँग त तपाईँ भिड्नुहुन्न नि।
पहिलो गेमै उसँग खेल्ने उहाँले।
त उसँग भिड्यो भने भिड्यो, नभए त म कहाँ अरूसँग भिड्नु जान्छु।
नेपाली ब्रोले एक हान्दा ढल्नुहुन्छ जस्तो छ देखिन्छ।
अनि यहाँ राँगो चाहिँ देख्नु भएको छ, के छ यो चुरा लाएर बसेको छ र?
होइन होला हौ, गफै दिने त हो नि सम्झी।
खै अब त्यो सम्झी सम्झी अब
त्यतिखेर थाहा हुन्छ त्यो चाहिँ गेमको विषयमा हामीले अहिले उ गर्नुभन्दा जुन दिन गेम हुन्छ त्यति बेला थाहा हुन्छ।
हो र? धादिङ
राँगो तपाईँलाई त्यस्तो कमजोर लाग्छ भने
खै त्यसै भन्छ नेपाली प्रोले, केही छैन हौ, फु गर्दा ढल्छ भन्।
कसले? उसले त के के भन्छ भन्दैन। अब उसले त तपाईँलाई पनि भन्छ, त्यो पत्रकार चाहिँ के अरे घर चामल सिद्धेर आएछ, कोठा भाडा तिर्न सकेको छैन, अब म मेरो इन्टरभ्यू नलिएको भने चाहिँ रोजी रोटी नै चल्दैन भनिन्छ। त्यो सत्य कुरा हो त।
कसले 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 भन्छ?
हाम्रो
मुकुन्दले?
नेपाली ब्रोले
ब्रोले
नेपाली प्रोले त्यस्तो भन्छन्?
भन्छै भन्दैन, उहाँहरू साथी हुनुहुन्छ नि,
उल्टै अस्ति पत्रकारसँग पठाएको भाडा छैन दिनु न भन्दै थियो।
ऊ त गाडी चढेर हिँड्छ, कहाँ पठाउ चढ्छ त?
उहाँ आफ्नै प्राइभेट गाडी भए मान्छे, बाइक भए मान्छे, घर भए मान्छे।
ए हो र? ए अर्कै नेपाली प्रोको कुरा गर्नुभयो होला तपाईँले।
अर्कै झुकिनु भयो
मैले धनेश्वरमा काम गर्ने नेपाली प्रोको कुरा गर्दैछु।
तपाईँ झुकिनु नेपाली ब्रो त कहाँ कार चढेर हिँड्छ नि सर, कहाँ पठाउ चढेर हिँड्छ?
हो हो हो,
उसको त कार छ, स्कुटी छ, 220 बाइक छ,
यस्तो हो, अब गेम हो, हारजित भने भइहाल्छ,
भइहाल्छ।
त्यतिखेरै थाहा हुन्छ त्यो चाहिँ।
तर गेम हुन्छ, 100% हुन्छ। किनभने म आफूलाई तनाव भइसक्यो।
किन?
अहिले लाइभ बस्यो भने गेम कहिले हुन्छ, गेम कहिले हुन्छ भनेको हामी दसैँदेखि होइन,
ए तपाईँको गेम त हुन्छ तर टिकटकमा हुन्छ।
होइन रेलै हुन्छ, रेल हुन्छ, रेल
नेपाली
साँच्चै हो?
रेल हो।
मैदानमै हुन्छ,
टिकटक त मैले लाइभ आउनु छोडिदिएँ अहिले।
रेलिङमै हुन्छ उहाँको गेम। तर
जबसम्म मेरो
खै त्यो माइला दाइ जस्तो देखिनुहुन्छ तपाईँ टिकटकमा त्यो देखिने माइला दाइ जस्तो।
त्यस्तो छैन, म त्यो चस्मा सस्मा लाएर माइला जस्तो बस्छु।
माइला चाहिँ माइला हो फेरि,
माइलै हो?
माइला हो फेरि, माइला चाहिँ
हो त, जापानमा बस्ने माइला दाइ हो, लास्ट गेम खेल्छन्।
माइला माइला
तर माइला चाहिँ माइलै हो है, उहाँ पनि माइलै हुनुहुन्छ।
माइला
माइला दाइको दाजुभाइ त होइन नि?
होइन होइन, एक दिन मैले उहाँसँग टिकटक लाइभमा जोइन गरेको थिएँ, टाफ मेरो पालो निस्केर म
के भन्नुभयो?
भन्नु त केही पनि भएन, फेक आइडी जस्तो लाग्यो क्या मलाई त, त्यो चस्मा मात्र लाएर नबोलिकन बस्दो रहेछ क्या।
थर्काउनु भयो होला, उहाँले गाली गर्नुभयो होला। अँ
साउन्ड मात्रै आउने,
ओठ चाहिँ ओठ ठ्याक्कै तपाईँसँगै मिल्छ ओठ पनि।
गर्दो रहेछ
कसरी बोल्नुहुन्छ थाहा छ त? क्यारिकेचर गरिदिनुहोस् त लु।
उहाँको।
अँ
त्यस्तो त मलाई आउँदैन, म क्यारिचरहरू चाहिँ गर्न आउँदैन।
के खेलाडी हो त हौ तपाईँ अनि?
अनि क्यारिचर गर्ने खेलाडी हुन्छ कि त कलाकार हुन्छ त हजुर?
होइन गर्नु पर्यो हो,
कहाँ गर्नु कहाँ त्यो
त्यो त कलाकारले गर्ने हो नि त सर त्यो त।
खेलाडीले नै गर्नुपर्छ सर। मालदाले चिन्नुहुन्छ नि तपाईँले होइन?
गर्नु? माइल जापानको माइल त कहाँ अस्ति लफडा पनि परेर आएको थियो टिकटकमा,
अँ अँ जहिले लफडा पर्छ उहाँ, गेम खेल्यो कि लफडा, उहाँ जहिले पनि प्रेसरमै हुनुहुन्छ क्या फेरि।
मेरो कोइन फिर्ता गर भन्दै थियो कुन चाहिँ हान्दैछ ड्याम कि ड्याम ताल।
अँ गाली गर्नुहुन्छ नेपालीले, हामीले मैले सपोर्ट गर्नु, विदेशीले सपोर्ट गरे भन्छन्, गाली गर्नुहुन्छ।
है
होइन, उहाँको कुराहरू विचार राम्रो पनि छ फेरि।
हो? के भन्नुहुन्छ, केही छ सुझाव उहाँको लागि?
उहाँको लागि चाहिँ अब मैले देखे अनुसारले चाहिँ सामाजिक कामहरूमा पनि उहाँको एकदम ध्यान रहेछ।
अँ
मैले दुई चारवटामा हेर्दाखेरि चाहिँ, अनि चाहिँ जो निवर्ग छ उहाँहरूलाई चाहिँ साथ सपोर्ट चाहिँ उहाँले एकदम छाती खोलेर अगाडि बढ्नु हुँदो रहेछ।
अँ है?
माइलाई जापान उहाँले फ्यान त अब फ्यानै हुनु पऱ्यो नि, अब ढोका झ्याल भयो भने त गाह्रो होला।
ए अँ तपाईँ पनि उहाँको फ्यान हो? अँ जाडो बेला फेरि गाह्रो होला नि फ्यान हुँदाखेरि।
फ्यान त फ्यानै हो। अब नेपाल आएपछि भेटघाट गरेपछि गर्नै पऱ्यो
गर्नुहुन्छ? उहाँले त म्युजिक भिडियो पनि खेलाइए।
हो।
अनि
कहिले आउनु भएको थियो?
आउनुभयो नि त, तपाईँले थाहा छैन फ्यान भयो हुन्।
म कतारमा थिएँ होला त्यो बेला।
ए कतारमा कुन कम्पनीमा हो सर तपाईँ? के काम गर्नुहुन्थ्यो?
म अलमिलेन ट्याक्सी सर्भिस, एप्पल बिच रेस्टुरेन्टको सर्भिस, दुईवटा तिनवटा कम्पनीमा काम गरेँ।
के काम गर्नुहुन्थ्यो? अँ अँ तपाईँले भगाएको रे नि त कतार सरकारले हो।
त्यस्तो के गर्छ त राँगोले भनेर भगवान्लाई मलाई।
त्यही राँगोले त गर्छ त, बिगार्ने त्यही राँगै हो। दादीको राँगो चाहिँ कम होला।
त्यहाँ त सर्टेज छ हजुर, त्यो चिजमा तपाईँले जुन चिजले भगाउँछ भन्नुभएको छ नि, त्यो चिज त त्यहाँ भयङ्कर सर्टेज छ
अँ कस्तो सर्टेज हो अहिले त?
कतार
कतारमा।
अस्तिको गेम पछि त फ्री छ अरे त होइन?
कहाँ भयङ्कर सर्टेज छ।
के भन्थ्यो त्यहाँका अरबीहरू तपाईँलाई?
के भन्थ्यो मलाई चाहिँ अब नेपाली प्रायः जस्तोले भन्थेन, मिश्री जस्तो लाग्थ्यो।
अँ
अब नेपाली पनि अरबी आएर बोल्थ्यो, दारी जुङ्गा पालेपछि म पनि फेरि उतै मिश्रीतिर जस्तो देखिँदो रहेछ क्या।
अँ मस्जिदतिर पनि जानुभयो क्या हो?
हजुर
यसो त्यो गर्रा सर्रा लाएर के अरे त्यो
छ मेरो फोटोहरू छ त टिकटकमा मैले हालेको छु।
मस्जिद नमाज पढ्न पनि जानुहुन्थ्यो?
त्यस्तो नभए सभा त पढिँदैन है, नेपालमा हिन्दूको छोरा हो,
अँ जानु
ड्रेस
नमाज
भएन कहिले?
ड्रेस चाहिँ लाउनु भएको छ उहाँले।
यताउति म चाहिँ त्यस्तो गर्दा नि गर्दिनँ। अब हिजो भर्खर कुल पूजा सिद्धाएर आएको छु, अनि तपाईँ नमाज जान्छु भन्नुहुन्छ,
अँ तर कतारमा गएर सलाम आलेकुम त भन्नुभयो होला नि?
सलाम मालिकुम मालिकुम सलाम
सलाम आलेकुम भन्नुभयो?
भन्यो भन्यो भन्नै पर्छ त्यहाँ त।
कुल पूजामा के के काट्नुभयो त?
हाम्रोमा काट्दैन नि, हाम्रोमा चाहिँ खिर
हो र?
नरिवल पूजा, नरिवल पूजा गर्नु होला नि।
होइन, त्यस्तो हाम्रो केही पनि हुँदैन। हाम्रोमा खिर हुन्छ,
खिर त प्रसाद हो नि हजुर।
अँ राँगो काट्नु त होइन।
अनि राँगो यस्तो त्यो त पाप लाग्छ हाम्रोमा, त्यो नाम पनि लिन मिल्दैन, राँगो बोका खसी के के।
अनि किन राँगो भन्नु? नाम त लिनु भएको छ, आफ्नै नाम राख्नु भएको छ, नाम लिन मिल्ने।
ए भगवान्, कुल पूजाको दिनमा चाहिँ काट्न मिल्दैन, त्यस्तो नामहरू लिन मिल्दैन भने हजुर।
तपाईँ राँगो त जानुभयो नि त कुलपूजा गर्न।
म त जानु पऱ्यो। कति खुसी है हेर्नु त, धादिङ उहाँको सबै उहाँको कारणले चाहिँ मलाई अहिले ऊ फुटबल खेल्न गएको किपर पनि है फेरि सर। म चाहिँ किपर बसेको, त्यो बसेपछि त पोलमा त बल एउटै नजाने भित्र
ए अहिले
अब पोलमै किपर बस्नुभयो।
किपर बस्या म गोलभित्र जाँदै नजाने,
कसैले गोल हाल्न सकेन भन्नु भयो, सबै छेकिदिने होइन।
त्यो पोस्टभन्दा ठुलो रहेछ म। अनि
कसको किपर हौ?
यसरी बसेपछि त बलै जति बल आयो पनि यता नजाने। अनि किन ल्यायो क्या अब धादिङ आउला भन्दै थियो कि अर्को हाम्रो 11 गोलले 10 गोलाई कहाँ हुन्छ अब।
फुटबलमा कतिजना खेलाडी हुन्छन् सर?
अगाडि 9 जना, किपर सहित 10 जना।
हो, भलिबलमा?
भलिबल त थाहा छैन नि
तपाईँ के खालको खेलाडी हो क्या सर?
किन हजुर।
भलिबलको पनि आउँदैन रहेछ कति टिम छन् भन्ने कुरा।
भलिबलमा पनि कतिजना 6-7 जना कतिजना
कबड्डीमा
त्यो हामीले नखेला कुरोमा नभन्दै राम्रो हो होइन।
त्यस्तो मलाई त्यति ज्ञान नभएको कुराहरू होइन, थाहै नपाएको कुराहरू चाहिँ मलाई थाहा छैन।
अहिलेको राष्ट्रपति को हो सर?
अहिलेको राष्ट्रपति रामचन्द्र पौडेल त होला, उसलाई चाहिँ यसो खुस्काउनु लाग्नु भयो क्या मलाई एउटा कुन चाहिँ विदेशबाट आएर चाहिँ विद्या भण्डारी छ भनिरहेको थिएँ, म मर्ने गरेँ आजै बिहान कुरा आयो।
प्रधानमन्त्री चिन्नुहुन्छ?
म खुस्किँदैन नि सुशीला कार्की हाम्रो के चलन कि के के भन्ने हुनुहुन्छ उहाँ अहिले।
गृहमन्त्री चोलेन्द्र शमशेर जवारा
अर्याल अर्याल के अर्याल हो नि,
होइन होइन, त्यो के हो, उहाँ एकदम विवादितमा आउनु भएको थियो नि।
हो? जेनजीको युवा मन्त्री भनेर कसलाई चिनिन्छ अहिले?
मन्त्री नै छैन त युवा त, अनि सब बुढा बुढा मात्रै छ।
हो र? अनि त्यो बब्लु गुप्ता भन्ने को रहेछन्?
त्यही त विवादित भइरहेको छ,
खेलकुद मन्त्री होइन,
खेलकुद मन्त्री। अनि जेनजी युवा मन्त्री भनेर भनिन्छ त उनलाई त।
त्यही विवादित यस्तो हो क्या यो जेनजी भन्दा पनि अहिले चाहिँ अब अर्कै सरकारहरू चलिरहेको छ। अब एकचोटि चाहिँ चुनाव आउँदैछ, अब यो चुनावमा थाहा हुन्छ जेनजी भनेको के हो भनेर चाहिँ।
कस्तो सरकार चलाएको छ सर?
एनजिओबाट कतिको आउँछ
जेनजीले
वास्तवमा जनताले खोजेको नेता के भनेर चाहिँ
कसलाई सपोर्ट गर्नुहुन्छ? को जनताले खोजेको नेता ल भन्नुहोस् त।
जनताले खोजेको नेता अहिलेको हाल अनुसारले बालेन शाह छ हाम्रो, कुलमान घिसिङ छ, हर्क साम्पाङ भन्नेले के के भन्छ भन्छ छोडिदिनु न।
बालेन शाहले त लुसिफर भन्छन् सर, के भने हुन्थ्यो?
एउटा घरको चार दाजुभाइ त मिलेको छैन, अब यहाँ यो देशमा 3 करोड कसरी मिलाउने हो कि भन्यो नि।
रवि लामिछानेलाई कसरी लिनुहुन्छ तपाईँले?
उहाँ एकदम देशको लागि माया गर्ने, गरिब दुखी जनताको लागि आवाज उठाउने, उहाँ एकदम सम्मानित व्यक्ति हुनुहुन्छ भन्ने म चाहन्छु।
तर भोट त तपाईँले राप्रपाले हान्ने हो नि त है, त्यसै भन्ने सुन्न आएको थियो, नेपाली प्रोले भन्दै थियो।
कसले भने गलत गलत कुरा हो।
हो र?
राप्रपामा लगेर चाहिँ मलाई फसाएको थियो एकचोटि उहाँ, के अरे त्यो के जुलुस के भन्छ राजावादी जुलुसमा चाहिँ उहाँले लगेर
राजावादीको जुलुसमा,
के भनेर लिएर गए?
दुई चार शब्द बोलिदिनु भन्नुभएको थियो। मैले नि अब अलिकति राम्रै कुराहरू गर्दै थिएँ
के भनेर कुरा गर्नुभयो
उहाँले कि मैले त गएको होइन, उहाँले लानुभयो क्या हाम्रो
तपाईँले चाहिँ? राजावादीको जुलुसमा जानुभयो, कसले लग्यो त?
बाटोमा हिँड्ने क्रममा त्यहाँ डुम्काबाट भयो
नेपाली ब्रो।
ए पेट्रोल दिने दिने भनेको थियो, पेट्रोलको लोभमा जानुभयो अरे भन्ने
मेरो बाइकै छैन, मलाई पेट्रोलले के काम भने क्या, पेट्रोलले मेरो बाइकै छैन।
सुने। नेपाली ब्रोले किन लानुभयो त तपाईँलाई?
त्यहाँ एउटा विज्ञापन छ जाउँ सर भन्नुभयो। ल म पनि अब त्यो बेला भर्खर भर्खर भाइरल भएर यसो चिनजान पनि भइरहेको थियो, यसो अलिकति चर्चाहरू भइरहेको थियो र जाउँ न भने ल भइहाल्छ नि, अब तपाईँले भन्नुहुन्छ भने ज्यान दिन त रेडी छु म। अब यो त अब एउटा ठाउँमा जानु कुन ठुलो गएको सामखुसी चोकमा गाडी सिधै बन्द भएर जुलुसभित्र
ए बन्द।
आन्दोलनतिर
ओहो, घुसाइहाल्नु भयो।
सातो गएछ।
तपाईँ
सातो त गएन, मैले बोलिदिए पनि छु दुई चार शब्द, एकदम ब्याकअप पनि भएको छ होइन।
के बोल्नुभयो त?
देशमा एकदम अहिले चाहिँ अब भ्रष्टाचारहरू भएको होइन, बलात्कारहरू ज्यानमारा केसहरू लागेकोलाई पनि चाहिँ अब यो के के संविधान दिवसमा छुट्याउने, यहाँ ऊ आफ्नो मान्छेलाई चाहिँ अब अलिकति अपराधै गऱ्यो भने पनि माया गर्ने, त्यो कारणले चाहिँ अब चाहिँ देशमा चाहिँ राजाको आवश्यक छ भनेको थियो त्यो बेला चाहिँ। त्यहाँपछि जेनजीको आन्दोलन भइहाल्यो। अब अहिले चाहिँ अब एकदम महान व्यक्तिको खाँचो छ हामीलाई देशमा चाहिँ।
जेनजीको आन्दोलनमा तपाईँले खोजिराखेको थियो अरे, तपाईँले जेनजीको आन्दोलनमा तपाईँले खोजेको थियो अरे नि त, राजाको आवश्यकता छ भनेर त्यो भाइरल भयो।
हजुर कसले त्यस्तो होइन, गलत कुराहरू नगरेपछि कसैले पनि खोज्दैन, गलत कुरा नगरेपछि र गलत काम नगरेपछि कसैको नजरमा पनि नराम्रो हो।
जेनजीको आन्दोलनमा जानु कि जानु भएन?
म गइएन हजुर, घरको छतबाट हेरेर चाहिँ बसियो।
हो र? पुतन सर, अब यस्ता यस्ता मान्छेले रोजगार दिनुभएको छ सर, अब कोही रोजगार खोज्न आयो भने दिनु सकिन्छ सकिन्न?
हजुर भन्नु त। हजुर
कि यस्तै मोटा घाटा गजबले खाने खेलाडी हौँ भन्नेहरूलाई मात्र दिने हो तपाईँले रोजगार?
त्यस्तो होइन सर, यो हाम्रो कम्पनी चाहिँ कस्तो हो भने तपाईँको अहिले चाहिँ आएर उहाँहरू दुई चारजना खेलाडीहरू जोइन हुनुभयो, त्यो बाहेक चाहिँ हाम्रो चाहिँ फ्यामिलीभन्दा अरू स्टाफ छैन,
हजुर हजुर। ए, फ्यामिलीले चलाएको अटोमोबिल्स हो।
फ्यामिली चलाएको कम्पनी हो। अहिले चाहिँ
के के पाउँछ सर तपाईँको अटोमोबिल्समा?
उहाँ चाहिँ अब यहीँको स्थानीय पनि बालाजुको भएको भएर उहाँलाई मैले स्थान दिइरहेको छु होइन।
ए, काठमाडौँको स्थानीय बासिन्दाले तपाईँकोमा जाहिर गर्ने भने?
अनि नेपाली बुढो चाहिँ अब त्यो भाइ पनि परेकोले अब उता खेल नभएको बेलामा चाहिँ यहाँ सहयोग गरौँ भनेर चाहिँ उसले पनि गरिरहेको हो होइन।
हजुर।
अरू चाहिँ हाम्रो सबै घरकै फ्यामिली हो।
हजुर।
हामीसँग चाहिँ अहिले चाहिँ पहिले चाहिँ विशेष गरी चाहिँ तपाईँको धनेश्वर ट्याक्सी सेवा कामपा 16 भनेर कम्पनी दर्ता गऱ्यो हामीले। त्यतिखेर चाहिँ ट्याक्सीको मात्रै काम गर्थ्यो त्यो कम्पनीले चाहिँ। विदेश जाने युवाहरूलाई चाहिँ 4-5 लाख रुपियाँ लगानी गरेर साउदी कतार जानु पर्दैन, आफ्नो देश नेपालमा चाहिँ केही गर्न आउनुहोस्, हामीसँग 2-4 लाख डाउन पेमेन्ट गरेर ट्याक्सी लिएर गएर आफ्नै देश नेपालमा चाहिँ स्वरोजगार बन्नुहोस् भनेर चाहिँ यो धनेश्वरको जन्म भएको हो। हजारौँ व्यक्तिहरूलाई चाहिँ आफ्नै देश नेपालमा चाहिँ स्वरोजगार मजदुरबाट स्वरोजगार मालिक पनि बनाएको तथ्याङ्कहरू हामीसँग रेकर्डमा धेरै पनि छ।
हजुर।
अहिले त्यो पछि गएर चाहिँ सोही कम्पनीलाई चाहिँ प्राइमाइज गरेर चाहिँ धनेश्वर अटोमोबाइल्स एन्ड प्रणाली चाहिँ सञ्चालन गरेर चाहिँ private car, van, taxi, bike, स्कुटीहरू चाहिँ खरिद बिक्री, एक्सचेन्जहरू, ट्याक्सीहरू धितोमा राखेर लोन चाह्यो भने त्यहाँबाट डेन्टिङ पेन्टिङ सबै कामहरूको चाहिँ गाडी सम्बन्धी चाहिँ सबै कामको चाहिँ हामीले हामीसँग चाहिँ सेवा सुविधाहरू चाहिँ अहिले चाहिँ उपलब्ध छ। यहाँहरूको पनि सवारी साधनहरू, private car, van, taxi, bike, स्कुटीहरू खरिद बिक्री अथवा एक्सचेन्ज अथवा मर्मत गर्नु छ अथवा सोही सवारी साधन राखेर हजुरहरूलाई चाहिँ पैसा चाहिन्छ भने चाहिँ हामीलाई धितो राखेर चाहिँ हजुरले चाहिँ आफ्नो सेवा लिन सक्नुहुन्छ। हाम्रो लोकेसन चाहिँ काठमाडौँ बालाजुमा छ भने काठमाडौँ महानगरपालिका वार्ड नम्बर 16 को वार्ड कार्यालयसँगै अथवा भ्याली कोल्ड स्टोरको अपोजिटमा छ भने हजुरहरू पनि यदि जे जतिजनाले हेरिरहनु भएको छ, कस्टमर भनेको हामीले पहिलादेखि नै भगवान् भनेर हामीले चाहिँ मान्छौँ भने यहाँहरू पनि एकतालि धनेश्वर अटोमोबाइल्स एन्ड रिकन्डिसन प्रणाली चाहिँ भिजिट गरिदिनु हुन यहाँहरू सम्पूर्णमा चाहिँ हार्दिक अनुरोध गर्न चाहन्छु।
हजुरले दिने सुविधाहरू चाहिँ एक्सचेन्जहरू, सेल खरिद बिक्री।
खरिद बिक्री, एक्सचेन्ज। हजुर हजुर।
हजुर। अनि अरू के के छ सर?
विशेष गरी चाहिँ हामीले चाहिँ स्वरोजगार मजदुरलाई चाहिँ बाहिर जान नदिने, आफ्नै देशमा चाहिँ अब साउदी कतार मलेसिया जानु पनि 3-4 लाख त लागि नै हाल्छ।
लाग्छ।
त्यति लगानी गरेर चाहिँ घर फ्यामिली छोडेर चाहिँ विदेशमा गएर पसिना नबगाउनु। जे जति हजुरसँग चाहिँ डाउन पेमेन्ट छ त्यो लिएर आएर चाहिँ धनेश्वर अटोमोबाइल्सबाट चाहिँ ट्याक्सी किस्तामा लिएर गएर चाहिँ आफ्नै देश नेपालमा चाहिँ स्वरोजगार बन्नु हुन चाहिँ सबैमा चाहिँ हार्दिक अनुरोध गर्न चाहन्छु।
सर, धादिङ रामो सरबाट के छ?
मेरोमा चाहिँ अब म के भन्छु भने धनेश्वर अटो एन्ड रिकन्डिसन प्रणालीमा चाहिँ तपाईँहरूलाई चाहिँ एकदम भरपर्दो, विश्वासिलो र एकदम तपाईँहरूले चाहिँ चाहेको जस्तो रिकन्डिसन छ। तपाईँहरू आउन सक्नुहुन्छ, भिजिट गर्न सक्नुहुन्छ। गाडीहरू चाहिँ तपाईँहरूलाई चाहिँ विशेष कारहरू अनि cargo van, eco van, seater भ्यानहरू, अनि चाहिँ ओम्नीमा पनि सिटर छ, कार्गोमा पनि सिटर छ, के अरे हाम्रो उयसमा पनि इकोमा पनि सिटर छ। तपाईँहरूलाई चाहिँ विशेष स्कुलहरूमा चाहियो भने चाहिँ सिधै धनेश्वर अटो एन्ड रिकन्डिसन प्रणालीलाई सम्झिन सक्नुहुन्छ भने ट्याक्सी पनि तपाईँहरू चाहिँ कोही पनि किस्ताबन्दीमा होइन, मसँग चाहिँ 10-15 लाख छैन, मसँग जम्मा 5-6 लाख मात्रै छ र मैले चाहिँ एउटा देशमै केही रोजगार गरौँ न, खालीमा नगइकन आफ्नै बालबच्चा, आमा बुवा, दाजुभाइ, दिदीबहिनी को कसो छ, मामा माइजूहरूसँग नेपालमै बसेर नेपालकै माटोमा टेकेर चाहिँ नेपालमै चाहिँ गरौँ न भनेर चाहनुहुन्छ भने तपाईँहरूसँग चाहिँ 4-5 लाख रुपियाँ या 5-6 लाख रुपियाँ छ भने पनि धनेश्वर अटोलाई सम्झिन सक्नुहुन्छ भने अझ विशेष तपाईँहरू म भएको बेला आउनुभयो भने अझ तपाईँहरूलाई केही पर्सेन्टहरू छुट हुन्छ होइन। अब त्यसमा चाहिँ के कति छुट गर्न सकिन्छ हामीले त्यो कुराहरू चाहिँ हामीले छुट गर्छौँ भने। र तपाईँहरूलाई चाहिँ अब कुनै पनि बाइकहरू हुन्छ नि त, अब गाडी छोडेर चाहिँ के अरे बाइक छोडेर गाडी लान्छु भन्दाखेरि चाहिँ कतिलाई दोमन हुन्छ, गाडी कुन ठाउँमा बाइक लिँदैन होला भन्नुहुन्छ भने चाहिँ स्कुटरहरू लिन्न भने तपाईँहरूलाई चाहिँ त्यस्तो छ भने तपाईँहरू सिधै धनेश्वर अटोमा आउनुहोस्। उहाँ हाम्रो पूजन सर हुनुहुन्छ, उहाँ हुनु भएन भने हाम्रो चाहिँ एकाउन्टेन्ट म्यानेजर हुनुहुन्छ, उहाँ पनि हुनु भएन भने हाम्रो अर्को भान्जा हुनुहुन्छ, उहाँहरू कोही पनि नभएको खण्डमा हामी पनि हुन्छौँ, यहाँनिर हुन्छौँ। तपाईँहरू सबैजना हामी एउटै परिवार हो। तपाईँहरू चाहिँ सबैजनाले भिजिट गर्न सक्नुहुन्छ र तपाईँहरूको लागि नै भनेर हामीले चाहिँ रिकन्डिसन खोलेका छौँ होइन सर। एकदम भरपर्दो विश्वासिलो एकमात्र धनेश्वर अटो एन्ड रिकन्डिसन प्रणाली छ भने तपाईँहरूलाई चाहिँ एकदम सुपथ मूल्यमा हामी चाहिँ त्यो अरू जस्तो चाहिँ धेरै फाइदा खाएर चाहिँ हामी गाडी पठाउने हामी यताउति गर्दैनौँ। तपाईँहरूलाई चाहिँ जस्तो सुविधा दिनुपर्ने हो त्यसमा हामी तर्फ भएर लागेका छौँ, भोलि पनि लाग्नेछौँ र आज पनि लागिरहेछौँ भने हामी भोलि पनि लाग्नेछौँ। यो निरन्तर हाम्रो चाहिँ सुचारू भइरहेको छ भने तपाईँहरूलाई चाहिँ धादिङ र आमा बाह्र यति नै चाहन्छु।
हस्, धन्यवाद सर, समय संवादको लागि धेरै धेरै धन्यवाद।
हस् हस्, धन्यवाद।